ल अध्यक्षज्यू।
सेवा हो। म डकेन्द्रसिंह थेगिम, किराँत धर्म तथा साहित्य उत्थान सङ्घ केन्द्रीय समितिको अध्यक्ष। हामीले यो अत्यन्तै पूर्वको एउटा शक्तिशाली क्षेत्री गजरमुखी देवी धाम यहाँ माङ्गे कुनामा हिजो 23 गते चैत 2082 भेला उपस्थिति भएर आज बिहानै किराँत धर्म संस्कार अनुसार साकमुरा अधेममा हामीले सम्पन्न गरिसकेका छौँ। र साकमुरा अधेममा गरिसके पछाडि यो बाजहाङ यङहाङ अथवा बाजवीर यङहाङको जुन एउटा यहाँ लोककथा छ, उहाँले यो देवी साक्षात् देवी उहाँको आङमा प्रवेश गरेर 3 महिनासम्म हराएर यही टुनामा यही गुफामा भेटिएको एकदम प्रचलित र यो सबैले जानेको यो एउटा कथा छ। यहाँ हामीले देवी दर्शन गरिसकेका छौँ र यो मूलत पूजनीय किराँत धर्मगुरु आत्मानन्द लिङ्देन स्वयं तथा गुरुआमा साम्बा पवित्र हाङमा लिङ्देनज्यूले यसभन्दा अगाडि विश्व शान्ति, मानव एकता, चराचर जगत प्राणी रक्षार्थ र सावायाहाङ किराँतहरूको लागि सबैको माङलुङदुङ, हाङलुङदुङ, माङचोलुङ, हाङचोलुङ सुख शान्ति र समृद्धिको लागि एउटा सेवा पूजाको एउटा भाकल गर्नुभएको थियो। र त्यसै सन्दर्भमा हामीले यो सेवालाई हामी अगाडि बढाइराखेका छौँ। र योभन्दा अगाडि लामो समय अघि नै एकपटक स्वयं गुरुज्यू उपस्थित भएर यो क्षेत्रमा यो परिसरमा सेवा लागेको थियो र लामो समय पछाडि गुरुज्यूले लगाएको भाकल अब सम्पन्न गरिँदैछ। र यो सेवा चाहिँ 25, 26, 27 भनेको आज एउटा सेवा सम्पन्न भयो साकमुरा अधेममा गाडीसरा बन्ती र भोलिदेखि चाहिँ नामदुङ सेमी लादुङ सेमी सेवा अथवा अष्टम महायज्ञ सेवा 2 दिनसम्म सम्पन्न हुन्छ। अनि 26 गते गुरुज्यूको त्यहाँ दर्शन भेट, 27 गते गुरुज्यू गुरुआमाज्यूहरूबाट चाहिँ सबै भक्तजनलाई शुभ आशीर्वाद स्वरूप फुङमाला ग्रहण गराइदिने र गुरुज्यूसँग चाहिँ दर्शन भेट र सामान्य एउटा गुरु प्रवचनको छोटो समय सहित हामी 27 गते कार्यक्रम सम्पन्न गर्नेछौँ। यस शुभ अवसरमा
जस्तै अध्यक्षज्यू, तपाईँ त किराँत धर्म तथा साहित्य उत्थान सङ्घको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ, किराँत धर्मलाई नै हाँकेर अघि बढिरहनु भएको छ। यो किसिमको सेवाहरू पहिले पहिले हुन्थ्यो हुन्थेन अध्यक्ष?
हामीले धेरै सेवाहरू गरेका छौँ, जस्तो धेरै जस्तो माङसेबुङ एरिया जहाँ चाहिँ पूजनीय किराँत धर्म गुरु गुरुआमाको कर्मभूमि अनि महागुरु फाल्गुनन्दको कर्मभूमि लब्रेको डिसिलौटीदेखि लिएर चाहिँ निगुरादेन मुकुमलुङसम्म हामीले गरेका छौँ। र यो यहाँ पनि धेरै मैले अघि पनि भने यसभन्दा अगाडि धेरै अगाडि एकपटक भएको थियो गुरु स्वयं गुरुको उपस्थिति भएर र यसपटक चाहिँ यो ठुलो एउटा ऐतिहासिक रूपमा चाहिँ सेवा सम्पन्न भइराखेको अवस्था हो। र यो सेवा निरन्तर रूपमा हिजो महागुरु फाल्गुनन्दले जुन पुनरुत्थान गरेर गरिदिनु भएर जो एउटा सामजिक मुन्धुम शशि मुन्धुम दर्शन दिनुभएको छ, त्यो दर्शन अनुसार हामी निरन्तर गर्छौँ। हिजो पनि गऱ्यौँ, अब पनि गर्छौँ र भोलि पनि गरिरहन्छौँ। धन्यवाद।